Hello guys, welcome back to the channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी एटिएमबाट ई सेवामा पैसा विथड्र गर्दैछौँ। कसरी गर्ने हो फुल भिडियो हेर्नु होला र तपाईँहरूलाई पनि यसरी कमाउने हो भने तलपट्टि लिङ्क छ, रजिस्टर गर्न सक्नुहुन्छ। र आजको भिडियो स्टार्ट गरौँ है त। सो तपाईँहरू सबभन्दा सुरुमा एटिएम खोल्नु होला। एटिएम खोलिसकेपछि चाहिँ यहाँ विथड्र भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर न्यू पेमेन्ट मेथडमा गएर तपाईँहरूले पेमेन्ट मेथड एड गर्नुपर्ने हुन्छ है त। जस्तै मैले यहाँ क्लिक गरेर यहाँ ई सेवा सर्च गरेँ। ई सेवा सर्च गरिसकेपछि यहाँ इएस भनेर आउनेछ। त्यहाँ क्लिक गरेर तपाईँहरूले आफ्नो डिटेल हाल्नुपर्ने हुन्छ। डिटेल हालिसकेपछि यहाँनिर आएर बस्नेछ र तपाईँहरूले यहाँनिर ई सेवामा क्लिक गर्नुपर्ने हुन्छ है त। ई सेवाबाट निकाल्ने हो भने अथवा तपाईँले अरूबाट निकाल्न चाहनुहुन्छ भने तपाईँले अरू नै सर्च गर्नु पऱ्यो, जस्तै खल्ती, आइएमपे, नेपाल ब्याङ्क है। सर्च गरेर आफ्नो डिटेल हाल्नु पऱ्यो। डिटेल हालिसकेपछि यहाँ आएर बस्नेछ। तपाईँले क्लिक गर्दाखेरि यहाँ कति एमाउन्ट निकाल्ने भन्ने कुरा तपाईँले यहाँनिर सोधिनेछ। जस्तै मेरो भनेको 146 छ। 146 भनेको कति हुनेछ? 25,085 हुनेछ। म 25,000 निकाल्छु है त। सो मैले 25,000 टाइप गरेँ। तपाईँले बिचको यो जुन एरो देखाएको छ, यो एरोमा थिच्नु भने माथिपट्टि नेपालीमा टाइप गर्न मिल्छ है त। नेपाली रुपिजमा 25,000 लेखेको छु मैले। त्यसलाई म कन्टिन्यू गरिदिन्छु। यो कन्टिन्यू गरिसकेपछि फेरि पनि ई सेवामा थिच भन्छ, यसमा थिच्नु होला। थिचिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ फेरि पनि यहाँ कति एमाउन्ट पठाउने, कति एमाउन्ट रिसिभ गर्ने भन्ने कुरा देखाउनेछ। सबमिट रिक्वेस्टमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ पिरसँग म्याच हुन्छ, जसले तपाईँको ट्रान्ज्याक्सन एक्सेप्ट गर्छ उसले तपाईँहरूलाई पैसा हालिदिन्छ। त्यसपछि तपाईँहरूले यहाँको डलर चाहिँ उसलाई छोडिदिनु पर्ने हुन्छ, रिलिज गरिदिनु पर्ने हुन्छ। एकछिन वेट गरौँ, धेरै टाइम पनि लाग्दैन, 10-15 सेकेन्ड लाग्छ, बेसी लाग्यो भइसकेको छ। र यतापट्टि साइडमा तपाईँहरूले चाहिँ च्याटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो क्युआर अथवा फोन नम्बर अथवा तपाईँहरूको के हुन्छ डिटेलहरू त्यो पठाउनु पर्ने हुन्छ। त्यो पठाइसकेपछि तपाईँहरूको एकाउन्टमा पैसा आउनेछ र तपाईँहरूले यताको डलर उता पठाउनु पर्ने छ है त। सो तपाईँहरूले आफ्नो पेमेन्ट डिटेल पठाइसकेपछि उसले तपाईँको एकाउन्टमा पैसा हालिदिनेछ। पैसा हालिसकेपछि यस्तो अप्सन आउनेछ है त। यो कन्टिन्यू भन्ने अप्सन आउनेछ, यसमा क्लिक गर्नु होला। यसमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ तपाईँले यता स्वाइप गर्नुपर्ने हुन्छ ट्रान्जेक्सन कम्प्लिट गर्नको लागि। तपाईँहरूले यतापट्टि स्वाइप गरिदिनु भयो भने तपाईँको ट्रान्जेक्सन कम्प्लिट हुनेछ है त। जस्तै मैले गरेँ, welcome. So यो चाहिँ स्वाइप गरिसकेपछि तपाईँहरूको ट्रान्जेक्सन चाहिँ कम्प्लिट हुनेछ। यसरी तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ आफ्नो ट्रान्जेक्सन है त। सो आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।